म 2009मा आएको, तर मभन्दा पहिला पनि अरू लिडर्सहरू हुनुहुन्थ्यो। उहाँहरूले भन्नुभयो यही घरमा 2006बाट सुरु गरेको भाइ भन्नुभयो। 2006देखि यो घरमा के गर्यो, सङ्गति सुरु भयो। त्यहाँदेखि लिएर अहिलेसम्म जीवित क्रिस्ट येशू र उहाँको वचनलाई यहाँ के गरिरहेको छ, थामिरहेको छ। त्यही थामिरहेको कारण नै यहाँबाट परमेश्वरको महान महान कामहरू भइरहेको छ। हालेलुया।
हालेलुया।
त्योभन्दा पहिला हामी उताको त्यो फ्ल्याटमा थियौँ। एकपटक हामीले प्रोग्राम गर्दाखेरि त्यो हलमा, त्यो फ्ल्याटमा हामी नअटाएर तिनवटा कोठामा मानिसहरू उभिएर उभिएर भित्र सङ्गति भएको छ। दुईवटा कोठामा चाहिँ हामीले टिभी लगाएर टिभीमा हेरेर हामीले सङ्गति गरेका थियौँ है। अनि त्यहाँदेखि लिएर अहिलेसम्म जीवित सत्य ख्रिस्ट येशू र उहाँको वचनलाई थामिरहेको छ र उहाँको महान कामहरू भइरहेको छ। 2006देखि आजसम्म हाम्रो हिजोको लिडर्सहरूले जे जसरी थामेर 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 आज यहाँसम्म ल्याउनु भयो भने अब चाहिँ हाम्रो काँधमा आएको छ। अहिले पास्टर रुबेन छ, भोलि अर्को हुन सक्छ। अहिलेको विश्वासीले पास्टर रुबेन भनेर चिन्यो भने भोलि तपाईँहरूलाई चिन्छ। हिजोको अगुवाहरूले यहाँसम्म ल्याउनु भयो, उहाँहरू जहाँ हुनुहुन्छ सल्युट हान्छ हिजोको लिडर्सहरूले। अहिले लगभग सबैजना मसँग कन्ट्याक्टमा हुनुहुन्छ। हुन चाहिँ एकजना धनबहादुर विक चाहिँ हुनुहुन्न, नत्र लगभग सबैजना कन्ट्याक्टमा हुनुहुन्छ। उहाँहरू सबैजनाले भन्नुहुन्छ प्रवासी मण्डलीको लागि हाम्रो जोडतोड प्रार्थना छ। उहाँहरूले जन्माउनु भएको, निर्माण गर्नुभएको, जग बसाल्नु भएको, उहाँलाई त माया छ, सधैँ प्रार्थना गर्नुहुन्छ। तर हामीले उहाँहरूलाई प्रार्थना गर्नु आवश्यक छ। हामीले दिन चाहिँ केही सक्दैनौँ, तर उहाँहरूले यहाँसम्म ल्याइदिनु भयो, त्यस हामी सङ्गति गर्न पाएका छौँ। त्यो भएर उहाँहरू जहाँ भए तापनि परमेश्वरले धेरै आशिष दिनुभएको छ। अब हामीले भोलिको दिनहरूमा पनि यो सत्यलाई यस ठाउँबाट थामिराख्नको लागि अहिले पिल्लर चाहिँ हामी कस्तो बनाउने, कतिको बलियो बनाउने, के के मेटेरियल प्रयोग गरेर बनाउने त त्यो जिम्मा आज तपाईँ हाम्रो हो।